दार्जिलिङको उदय ग्राम नजिक एक घरमा भएको भीषण आगलागीमा 6 परिवार प्रभावित भएका छन् भने 62 वर्षीय कमल प्रधानको घटनास्थलमै जलेर मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार उक्त घरमा भाडामा बस्दै आएका विभिन्न परिवारहरू रहेका थिए। आगो अचानक फैलँदा केही परिवार बाहिर निस्कन सफल भए पनि कमल प्रधान आगोमा फँसेका कारण उनको ज्यान गएको बताइएको छ। स्थानीयवासीहरूले तुरन्त प्रशासन र दमकल विभागलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको दमकल टोलीले कडा प्रयासपछि आगो नियन्त्रणमा लिएको जनाइएको छ। तर तबसम्म घरमा ठूलो क्षति भइसकेको थियो। आगलागीको कारणबारे हालसम्म स्पष्ट हुन नसकेको र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको सम्बन्धित निकायले जनाएको छ। यसैबीच स्थानीय प्रशासनले प्रभावित परिवारहरूको अवस्था तथा क्षतिको विवरण सङ्कलन गर्ने कार्य जारी राखेको छ। आवश्यक राहत तथा सहयोग उपलब्ध गराइने प्रशासनले जनाएको छ।
तिनजना हौ।
पल्लो
कतिजना जति बस्नुहुन्छ अरे यहाँ घरमा?
यहाँनिर दादा यो खासै रुम घर चाहिँ रुम रेन्टको हो। यहाँनिर छ रुमवटा छ। जम्मा यहाँनिर परिवारहरू चाहिँ यहाँनिर यहाँ पहिला यहाँ हामी 3जना बस्थ्यो, उतापट्टि बिचको रुमको 2जना बस्थ्यो, पल्लोपट्टि एकजना कमल पाजु बस्थ्यो हो।
दुईजना, उतापट्टि तल्लोपट्टि पनि एकजना,
अनि तल्लोपट्टि पनि एकजनै, यतापट्टि सुजाता दिदी र छोरा 2जना, यतापट्टि चारजना,
दुईजना आमा,
तिनजना हौ।
तिनजना, तर दुईजना थियो अहिले चाहिँ आमा।
तिनजना बस्छ। अहिले चाहिँ आमा छोरी 2जना थियो हो।
यो कति बजीको घटना रहेछ?
अनि राति 2 बजी 2:15तिर चाहिँ भएको थियो यो घटना चाहिँ, चाल
यो 2 बज्नु 15हरू भएको थियो।
आगो
पाएको।
हजुर।
नियन्त्रणमा ल्याउनु चाहिँ कस्तो प्रकारले गाउँको मान्छेले नै सहयोग गर्नुभयो?
हजुर, गाउँकोहरूले गर्यो।
हजुर, गाउँकै मान्छेले सहयोग गरिदिनु भयो हो।
फायर ब्रिगेडहरू आउनु सकेन।
हजुर, सकेन।
फायर ब्रिगेडहरू आउनु सकेन तपाईँको त्यो हो। अब यो गाउँठाउँ सकिसकेपछि चाहिँ उहाँहरू आइपुग्नु भयो।
सकिसकेपछि आयो। यहाँनिर एउटा मृत्यु पनि भयो भन्छ नि, उहाँ चाहिँ
हजुर, उहाँ चाहिँ कमल पाजु हुनुहुन्थ्यो, उहाँको चाहिँ निधन भयो। उहाँको चाहिँ घटना कसरी भन्दाखेरि हामी चाहिँ सबैजना राति 2 बजी 2:15 सुतिरहेको थियो हामी सबै।
उहाँकै खिड्कीबाट त आगो
त्यतिखेर बिचको कोठाको विशाल दाजुले चाहिँ पासाङ भाइ, मलाई नै पासाङ भाइ भित्र आगो लागिसक्यो, पासाङ भाइ छिटो निस्क भनेर मलाई भन्यो। अब म अत्तालेर डाङ डाङ डुङडुङ गरेर अत्तालेर निस्केर आउँदाखेरि चाहिँ भरे उतापट्टि कमल पाजुकोमा चाहिँ दादाले बाल्टी बोकिरहेको छ। अन्त हामी उता कमल पाजुकोमा आगो निभाउनु जाँदाखेरि चाहिँ पानीले आगो निभाउँदाखेरि चाहिँ भरे आफ्नो सबै सरसामानदेखि लिएर पैसा रुपियाँ सरसामानदेखि लिएर कुनै कुनै केही पनि सामानहरू सबै सामान निकाल्नु पाएन हो। उसलाई पनि उठाउनु गयो हो, हामीले ढङ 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 गऱ्यो पुरा हो। अनि दैलो पनि यसरी खोलेर हेरेको भित्र त आगो त पुरै सल्किसकेको रहेछ, एकदम हुरुङ रुङ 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 आगो लागिरहेको रहेछ हो।
मेन आगो चाहिँ उहाँ दाजुकोबाटै लागेको।
मेन आगो चाहिँ वही दाजुकोबाट लागेको।
कमल प्रधानकै रुमबाट,
हजुर हजुर, उहाँबाट।
हजुर, कमल प्रधानकै रुमबाट हजुर लागेको।
त्यहाँबाट गाउँकोहरू चाहिँ आइपुग्यो एकछिनमा।
हजुर, एकछिनमा गाउँको सबैजना चिच्याउँदै कराउँदै आइपुग्यो हो।
हजुर हजुर,
तर तपाईँहरू कुनै यहाँनिर सरसामान केही निकाल्नु पाउनु भएन।
पाएन, केही पाएन।
हजुर, सरसामान केही पनि निकाल्नु पाएन, डकुमेन्ट्सदेखिको लिएर प्रमाणपत्रदेखिको लिएर सबै डकुमेन्ट्सदेखिको लिएर सरसामानहरू कुनै केही पनि निकाल्नु पाएन। हजुर,
एउटा सरकार समक्ष के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब हाम्रो यस्तो भयो होइन, सर सब कुनै पनि निकाल्नु पाएन। अब सरकार समक्षमा चाहिँ अब जति पनि पैसा रुपियाँ सरसामानहरू जति पनि छ, हामी त अब रुम रेन्टमा बस्छौँ होइन, केही पनि निकाल्नु पाएन, केही पनि छैन, दुःख गरेर अब
दुःख गरेर
कसैको सर्भिस चाहिँ थिएन।
दुःख गरेर कसैको सर्भिस पनि थिएन हो। अब सरकारलाई चाहिँ अब यो अब उहाँहरूले अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ अलिकति
ऋण काटी काटी खाता किनेको
ऋण काटी काटी अब खाता किताबहरू किन्यो। अहिले नयाँमा हो, नयाँ स्कुल लाग्दै गर्दा नयाँमा सबै खाता किताबहरू किनेको
भन्नु नै अलिक पैसा पनि सफा गयो नयाँमा आउँछ।
केही त निकाल्नु
थियो, खर्च गरेर पुरा खर्च गरेको थियो, महँगो महँगो खर्च गरेको थियो। नानीको खाता किताबदेखिको लिएर ग्यास सिलिन्डर चुल्हादेखिको लिएर केही निकाल्नु पाएन हो। अनि नयाँ खाता किताब हो, नानीको पनि त्यस्तो खर्च गरेको, बेसी खर्च गरेको अनुसारले केही खाता किताब अब स्कुलमा पढाइ अब नयाँ पढाइ सुरु हुन्छ होइन, त्यसको लागि पनि केही निकाल्नु पनि पाएन। अनि अब त्यही हो, अब जति पनि अब यस्तो घटना भयो, अब क्षतिपूर्ति भयो, अब सरकार समक्ष चाहिँ अलिकति अब तपाईँले हेरविचार गरिदिनुहुन्छ होला भन्ने चाहिँ त्यस्तो आशा छ।
तपाईँहरू रेन्टमा बस्नुहुँदैछ, घरको मालिक चाहिँ को हुनुहुन्छ?
घरको मालिक चाहिँ हाम्रो देवकुमार सर हुनुहुन्छ,
देवराज कार्की।
तपाईँको शुभ नाम?
मालिक हुनुहुन्छ।
तपाईँको शुभ नाम?
मेरो पासाङ तामाङ।
तपाईँ चाहिँ कति वर्षदेखि यहाँ बस्नुहुँदै थियो?
यहाँ तपाईँको यहाँनिर अब पहिलादेखिको बसेको, तपाईँको त्यस्तै झन्डै 30 वर्ष जस्तो, हजुर, 30 वर्ष जस्तो भयो।
यो घटनामा त्यो बिल्डिङमा बस्ने 6 परिवारलाई चाहिँ हामी भिक्टिम्सहरूलाई चाहिँ यहाँनिर ल्याएर हाम्रो लाइब्रेरी उदय ग्रामीण पुस्तकालय समितिको हाम्रो समाज घरमा एउटा रिलिफ क्याम्प बनाएर राखिरहेको छौँ। उहाँहरूको केही पनि निकाल्नु पाएन, डकुमेन्ट्सदेखि लिएर खाने भाँडा, लाउने लुगा, नानीहरूको खाता किताबदेखि लिएर ब्याङ्कको खातापत्र सबै नै उनीहरूको जलेको छ, केही निकाल्नु पाएन है। त्यसले गर्दाखेरि हामी एउटा समाजको पक्षले आज यहाँनिर एउटा रिलिफ क्याम्प बनाएर ती भिक्टिम्सहरूलाई राखेर यहाँ लाइब्रेरीको हाम्रो समाज घरमा चाहिँ राखेको छौँ। आजदेखि अहिले बिहान सुरु नै गरिसक्यौँ हामीले है। र अब उनीहरूलाई खानापिनाहरू नि यहीँ, उनीहरूको केही पकाउने सकाउने केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ आजदेखि भिक्टिम्सहरू यहाँनिर राखेको छौँ हामीले।